देख्न सक्नुहुन्छ दर्शकहरू, पूर्ण रूपमा हामीले यो सिन्कीलाई पनि यो डब्बामा राखी। अब यहाँनिर गोड्दैछौँ हल्का, यता यो अलिअलि मात्र गोड्ने। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि ठिकठाक छु साथीहरू। आजको ब्लग भनेको यो हामीले यो सिन्की बनाउँदैछौँ दर्शकबिनहरू। मुलाको सिन्की बन्छ होइन, हजुरलाई पनि अवश्य पनि थाहा छ। र हजुरले कसरी बनाउनुहुन्छ, सायद हामीले जसरी बन्छौँ त्यसरी नै बनाउनुहुन्छ होला। थोरै बनाउँदैछौँ, त्यो भएर हामीले आफ्नै अर्गानिक तरिकाले कुटेर है त। अनि म देखाउन गइरहेको छु मुला कहाँको गोड्ने भनेर। ल आउँदैछु छोरी, म आउँदैछु। वाउ, ल हेर्नुहोस् त मुला, यो मुला भारी यो है त। हेर्नुहोस् है, यो ठुलो नहुने भयो, पुरै प्यालिसक्यो। अनि त्यो भएर यसलाई अब गोडेर त्यति सुकाइदिनु एकछिन। ए नानी त यतिको गोडिसकेको। ल साथीहरू, अब यसलाई गोड्दैछौँ होइन, यसबाट चाहिँ बनाउँछौँ। हजुरले कसरी बनाउनुहुन्छ, अब हामीले कसरी बनाउँछौँ हेरेर साथ दिनुहोस्। ल किरालाई फाल। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र ए ल यस्तो गरेर चरप्प पार्ने है। ल गोडा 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 गोडा, हल्लै हल्लै गोडा। ल ल ल, कत्तिको कत्तिको बोल्ली रहेछन् यहाँनिर, त्यहीँ जा तान्न पनि नसक्ने। ल साथीहरू यस्तै हो होइन, हजुरले कसरी बनाउनुहुन्छ यो हामीले चाहिँ अर्गानिक तरिकाले बनाउँदैछौँ होइन। सो वाउ, पुरा गोडी नानुले त। अनि च्यानलको नाम हो अर्घाखाँची ब्लग 013 साथीहरू। त्यसमा अलिकति लामो लङ भिडियो आउँछ, एकदमै गाउँहरूको अर्गानिक भिडियो बनाउने गर्छु। र डेली प्रायः जसो टाइम मिलेसम्म मैले डेली नै बनाउँछु, किन भन्दा डेली नै अपडेट राखिसकेपछि अलिकति अब राम्रो हुन्छ भन्ने हिसाबले बनाइरहेको छु। र साथ सपोर्ट अवश्य पनि गर्नुहुनेछ है त। ल यता नानुले गोड्दैछिन्। ल ल गोडा गोडा, यताबाट सिङ्की। ल नानु गोडा। ल मम्मी आमा छोरीले गोड्ने, बाबाले भिडियो बनाउने है। ल कसरी गोडेको नानी त, चरप्प गोडेको। ल गोडा गोडा, ए चुड्यो। यो त ऊ ल्यावा हुन्थ्यो कोदालो जस्तो नि, चुडिन्छ त। ए सबै गोड्नुपर्ने हुन्छ। कहीँ कहीँ त राख एउटा
उपर लाछ त
यता बढेन रे। ल
त घामले त चोत्तै पारिहाल्छ। अब
चरप्प चरप्प गर्छ नै छोरीले त। गोडा गोडा गोड्दैन, टाउको मात्रको हो। ल गोडा त्यसलाई गोडा। उताबाट गर्ने भने फेरि हुन्छ। जुन जुन सक्छन् उही सक्दै हिँड्दै।
अब एकालिया एकालिया मुन्डो मात्र चुल्छन्। ए यो त भाँच्यो।
ल साथी हेर्नुहोस् त, मुला यति गोडिसक्यो है मुला।
ऊ लिन जाने त कति गाँठे त कोदालो लिन जाने त।
यो खाने रे गाजा नि, यो खाने रे गाजा गाजा।
यत्र पनि ठुल्ठुलो त झन् हुन सकिन्छ।
आज त गाजा खाने रे।
गाजा हो गाजा। यो
नखानु पर्ने कुरा यता छ कि छैन, यता छ कि छैन?
नउखलै काली उखल्दैन उखल्दैन न।
हेर मैले यस्तो गरेको छु, फेरि यहाँ यस्तो तँलाई यहाँ आउन मन लाग्छ तँलाई।
एउटा यो त यत्रो आउने हो नि त मासु।
मम्मी यता आएर त। यस आज त यिनी भेट्छौ गाजा।
गाइस भन
गाई हेर्नु।
गाइसहरू हेर्नुहोस् न।
गाइस हेर्नु यहाँ बन्द छ। हेर्नु गाइस यहाँ यस्तो फल छ।
हेर्नुहोस् गाइजहरू,
हेर्नु हेर्नु यसको नाम गाजर हो भन नानी। हेर्नुहोस् गाइस, यसको नाम गाजर हो भन।
यसको नाम गाजर हो। हामीले खान्छौँ यसलाई, हामीले यस्तो खान्छौँ।
अलि तल देखो, अलि अलि तल देखो, कति मिठो हुन्छ भन।
मिठो
तपाईँले नि खाने भए आउनुहोस् भन।
देखाउ पो उता फर्काउ।
हामी गाई यस्तो हुन्छ होइन, किन मैले खान्छु
यो हेर्नुहोस्, त्यो धेरै टाइट भएर यो पानीले धेरै कुट्यो कि, त्यही भएर यो बढ्नु पनि पाएन। अनि यसो खन्दै निकाल्दैछु चोरिमलो जस्तो गरेर यस्तो।
फेरि यहाँ मैले ठुला तिमीले दिनुहुन्छ नि,
मलाई नदिनुहुन्छ अरे भन।
नदिनुहुन्छ नि बाबा।
ल है साथीहरू, अब यहाँनिर गोड्दैछौँ हल्का, यता यो अलिअलि मात्र गोड्ने हो, यसलाई खाना चाहिँ राख्नुपर्छ सलादको लागि।
यही खसे ठाउँको मेरो औँठी
हजुर, अनि यस्तो छ यो मुला, किन भन्दा यो मुला एकदमै बाक्लो थियो, जहाँनिर पहिला गोडेको थियो नि त्यहाँनिर बाक्लो थियो, अनि त्यहाँबाट यो बेर्ना सारेर भएको हो, यस्तो अलिअलि चाहिँ भएको छ। अब यो गाउँघरमा लगाएको हो, यो बजारमा चाहिँ कति महँगो पर्छ हजुरलाई एकदमै थाहा छ। बजारतिर बसेको मान्छेलाई होइन पैसाको कति महत्त्व छ, पैसाको भन्दा पनि यसको यो चिजहरूको चाहिँ कति महत्त्व छ, कति महँगो छ भन्ने त हजुरलाई अवश्य पनि थाहा छ होइन। सो यो चाहिँ मुला, अर्गानिक मुला हो, यो बजारे हो बिउ, यो बेलैमा नछरेको हुनाले अलि त्यति राम्रो हुन सकेन है। ल उता गोड्दैछन्,
फोडेर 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 फोडेर
फोडेर फोडेर पेल्लेका पेल्लेका गोडेर, आ यात्राको त नगोड यिन त गोड्ने होइन, फुलेको त गोड्ने हो नि तर कि बिउ राख्ने हो र? बिउ हुन्छ कि राख।
मम्मी ठुलो ठुलो तिमीले दिनुहुन्छ
ल तिमीले नि गोड, केही छैन, ल त्यही गोड ल।
कोन? ए
अरू त सलाद खान राख्ने हो अहिले, त्यो प्यालले अँ तरप्प दुईवटा हातले गोड, दुईवटा हातले।
ए बाबा
अँ गाई चाहिँ मैले गोडेँ भन, ल यता भन, गाई चाहिँ मैले गोडेँ भन, कत्राको मुला भन।
होला होला अब हुन र
बाबा अझै टिप्छन्, यताको मलाई टिप्छन् अरे।
अन्त अलि प्याल्ने प्याल्नेको हेर
ए पाले पाले
हो, यिनीहरू त ठुल्ठुला हेर्ने रहेछ, अलि बाक्लाको हेर, उता हेर न।
भन्जुले भन्जुले
यिनीहरू हिजो कहिले गोड्न आएको, यो छोडेको नि।
बाबा हो यसलाई टिप्ने हो
ड्याम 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 धुन अब जान लाग्यो है।
बाबा।
एक गमला अर्गानिक गमला, आँखा आँखाको गमला, आँखा त फेरि
हजुर,
हजुर
डोकाको आँखा, मान्छेको आँखा।
मलु उनको लागि पोखरामा आइयो।
म फेरि प्याला प्याला पातो भयो कि र पनि पत्ता गर्दैन। के कसो
कसो
पोइन्ट आउँदा उसको पोइन्ट चाहिँ यसको तातो खाले उँभोखेरि तातो खाले यो ओठ लाएर हिँडेको राखेको थिएँ, त्यसले देखेको थिएँ।
देखेको देख्यो भन्नु परेन र, ठुल्ठुला मुला देख्नु पऱ्यो, अर्गानिक मुला। मल हालेको मुला त ठुल्ठुला हुन्छन् कर भन्नु,
गुन गराउनु ठुल्ठुला त।
मल हालेका यो हाम्रो फेरि गाउँघरे मल हो कर, त्यो पनि अलि पछि भयो कि समयमा भएन।
हाम्रो चाहिँ नहालेको हो, हाम्रो चाहिँ नहालेको हो। मन मन
के हालेको? ल फाइनली यसलाई धोएर पनि भ्याइयो है त। त्यहाँपछि यस्तो गोरो भएको छ अहिले। ल साथीहरू देख्न सक्नुहुन्छ यता अब यो मुलामा अलिकति मिसाउँ भनेर यो गोपीका यो अलि बुढा बुढा पातहरूलाई पनि मिसाउँदै है त। ल साथीहरू अब यो कस्तो हुन्छ, त्यति राम्रो ब्लग त नहोला, नभए पनि एउटा अर्गानिक ब्लग आफूले गर्न लागेका कामहरूलाई हजुरको माझमा देखाउँदैछु। सो हेर्नुहोस् है त, अब हामीले कसरी बनाउँछौँ मुला। अलि धेरै भए त ढेकीद्वारा पनि हुन्थ्यो होला, ढेकीमा कुटेर थोरै छ, त्यही भएर अब हातले कुट्निन्छ। मुला यस्तो छ हेर्नुहोस् है, कतिजनालाई मनपर्छ पर्दैन यो मुला, एकदमै मनपर्छ मलाई चाहिँ है। यो खाइसकेपछि फेरि हजम गर्ने काम त गर्छ यसले होइन, राम्रो हो स्वास्थ्यको लागि।
कपडा म हेर
तर यो खाइसकेपछि यो सभाहरू जस्तो यो जमघटहरूमा चाहिँ जाँदा अलिक ठिक हुँदैन, किन भन्दा यसको डकार भनेको एकदमै खतरा डेन्जर हुन्छ कि स्माइल भनेको होइन, फेरि सब मान्छे फेन्ट हुन्छ यो।
नि त्यो जामा
त्यो भएर यो चाहिँ खान स्वास्थ्यको लागि एकदम राम्रो हो। र यो बजारमा चाहिँ कति पर्छ यसको भाउ, यो एकदमै अर्गानिक हो, फेरि देख्नलाई फेरि सानो सानो भनेर फेरि अलि हाँस्नु होला होइन तपाईँहरू। यो एकदमै गाउँघरको अर्गानिक हो, तर यो पर्याप्त मात्रामा पानी नभएको हुनाले यस्तो छ है त।
मलाई गराइहाल्दा आफैले गराउने
अनि यो खाइसकेपछि फेरि डकार यस्तो डेन्जर आउँछ, हजुरलाई आउँछ कि आउँदैन? ल हेर्नुहोस् है, एउटा खाइदिइहालौँ, एकदम राम्रो छ, गुलियो छ क्या, त्यस्तो पिरो पनि छैन है। ए अर्को छ, अब हेर्नुहोस् है, अब यो हामीले कसरी कुट्छौँ
नवर्के यति गरेर मिच्न नमिचिकन फाल्दैन।
अनि हजुर पनि कसरी कुट्नुहुन्छ हेर्नुहोस् है त।
फालो
ऊ छुट्टिन्छ अलि ठुलो भए सही हुन्थ्यो, उतासम्म अलि जोरसित हान्न पाइन्छ
बाबा म घर गएँ है।
हुन्छ। यो त यत्तिको हान्नु हुन्छ, दुख्ला भन्ने जस्तो हो कि अलि यस्तो यस्तो ऊ भयो कि सानो ठाउँ, सानो ठाउँ भयो।
पानी नखेलाइन त्यहाँ है, पानी नखेला है। यो त धेरै ऊ भएन र है मसिनो हो। यता रहँदा त त्यो तर उ गर्नुहुन्थ्यो घाम पिन ताप्दै झन् बाल्टिन त के गर्नु चाहियोस् चाहिने चाहिन्छ र बाल्टिन
चार्ने कुरो भएन पानी
चार्ने पानी चार्ने दुइटाले थिचेर बल्ल चाँडे हो, एउटालाई भए रङ्छ रङ्थ्यो माथि।
आधी नै हुन्थेन।
म त उठेर दुख्ने त हुँदा
उसले जुन मेरो त यति हानेको थिएँ। मुला खाने जङ्गल पस्ने भरत्त भरत्त पानी धेरै छैन। यो त होइन त, तितो तितो या
के
अद्दा
कति खाएको र
अद्दा खाएको हो क्या सफा बस्न मुली लाग्यो मुली। यो गोपीको यस्तो नि कस्तो मिठो हुन्छ, गुल्लो गुल्लो हुन्छ।
नानीले खान्छ
यो गोपीको डाङ्ला एकदम राम्रो हुन्छ।
ल साथीहरू देख्न सक्नुहुन्छ यो पूर्ण रूपमा यसलाई हामीले कुटेर अब भ्याइसक्यौँ। हजुरले कसरी राख्नुहुन्छ? अब यस्तै राख्नुहुन्छ कि हल्का अब यसलाई निचोरेर यसको रस हुन्छ होइन, त्यो रसलाई निचोरेर राख्नुहुन्छ। अब हेर्नुहोस् है त कसरी बनाउँछु मैले यो अर्गानिक तरिकाले। यो यसमा चाहिँ के के छ भनेपछि मुला अनि यो गोपीको पात है त, बन्दकोपीको पात।
बाबा कस्तो आउँछ हो यसरी?
त्यतिकै खेर जानभन्दा यसलाई त्यसरी निचोर्ने। अब यसलाई निचोरेर यो देख्न सक्नुहुन्छ यो डब्बामा चाहिँ राख्नुपर्ने हुन्छ है त। ल let's see, enjoy all of guys.
बाबा यो राख्ने हो
ल
होइन राख्ने हो? फेरि के गर्छौ बाबा? यिनी सबै काटिदिन्छ बाबा, अब कसरी बच्ने त? दाइहरूले लड्छन् फेरि।
ल यति भयो है साथीहरू। ल सिङ्की यो एकदमै राम्रो हुन्छ यो गाउँघरमा बनाएको अर्गानिक तरिकाले है त।
यति भयो है।
यो गाउँघरमा बनाएको एकदम यसको रस खाना धेरै राम्रो हुन्छ है।
उता
आलुहरूसँग मिसाएर खानुपर्छ।
उता राख्नु
हजुरलाई कतिको यो मनपर्छ पर्दैन है सिङ्की, एकदमै राम्रो मनपर्छ मलाई चाहिँ।
मनपर्छ नि
यो अमिलो अमिलो टाइप हुन्छ है यो, कि 5 दिनको कि 3 दिनको चाहिँ निकाल्नुपर्छ। यो जोडा पार्नु हुँदैन है त।
बाबा, हिजोको चाहिँ गराउनुहोस्
बाहिर ल यसरी पानी निकाल्नु पर्ने हुन्छ।
किन अमिलो हुन्छ भन्नुहुन्छ बुढाले पनि। अमिलो भएछ भने आउँछ बुढा भन्नु।
भएन भने भएन अनि है
बाबा, यसको त हुन्न।
तैँले जाने हिँडेस् बाबालाई गराउनु दिएको, बाबालाई दिनेछु म। अन्त
अमिलो होइन, अमिलो हालेर होइन कि हल्का ती सडा जस्तो गराएर तर अमिलो हुनु
कपडी राखेर राम्रो हुन्छ, अमिलो त्यसले गर्नुहुन्छ राम्रो
त्यस्तै बनाउने बानी भएर होला त्यसले अमिलो बनाउँछ भने
हुन्छ त्यसो। अनि पनि सल्लाहभरि घुम्न लाग्यो
म त चाकातिर जाता भन्ने के भन्नु,
काटे काटे मलाई के थाहा त, म त अहिले त बोल्न न
म काट्न सक्दैन, त्यस्तै हाल्दिनँ।
ए मम्मी झऱ्यो,
ए फेरि जाम मन लाग्छ म त।
मम्मी झऱ्यो।
देख्न सक्नुहुन्छ दर्शकबृन्दहरू, पूर्ण रूपमा हामीले यो सिङ्कीलाई पनि यो डब्बामा राखिसक्यो है। अब यसमा बुझो लगाएर यसलाई चाहिँ अब मोल खातामा लगाएर यस्तो उँधो घोप्टो बनाएर राख्नुपर्ने हुन्छ। अनि 3 दिनको कि 5 दिनको निकाल्नु पर्ने हुन्छ। यो जोडाबार चाहिँ निकाल्नु हुँदैन। यो एउटा यो परम्परा रूपमा मान्दै आएको एउटा चलनलाई पनि मान्नु पर्यो होइन। जोडाबार पारिसकेपछि निकाल्नु हुन्न है, जोडाबार पनि नपार्ने। बिजोड बनाएपछि हुन्छ, त्यो धेरै दिन राख्दा पनि कोला होइन। 3 दिन कि 5 दिन, 3 दिनमा निकाल्दा ठिक होला। अनि यो अमिलो हुन्छ, एकदम राम्रो हुन्छ। यो सिङ्की हजुरलाई मनपर्छ पर्दैन होइन। यो सिङ्कीलाई अर्को भाषामा के पनि भन्छ, गुन्द्रुक पनि भन्छ है साथीहरू, गुन्द्रुक पनि भन्छ।
गुन्द्रुक
तर हाम्रोतिर यता यसलाई हामीले सिङ्की भनेर भन्छौँ गाउँघरमा। त्यो भाषा चाहिँ अलग अलग हुन्छ, चिज एउटै हो तर नाम चाहिँ मात्र फरक हो क्या साथीहरू है। अनि यो कस्तो गुन्द्रुक पनि भनिन्छ।
गुन्द्रुक पनि भन्न चिन्छन्।
सो यो हामीले यो गोपीको पात होइन, खेर गएको पात अनि यो के भन्छ मुलाद्वारा दुई चिज मिसाएर यसलाई हामीले यो बनाइसक्यौँ। लगभग यो कुट्न 2 घन्टाभन्दा बेसी नै लाग्यो होला साथीहरू। तर लास्टमा हेर्नुहोस् यत्रो डब्बामा 5 किलोको डब्बामा भयो। अनि यो कति हुने यो घटिसकेपछि होइन। सो अनि आजको यो भिडियो कस्तो लाग्यो? देख्नलाई एउटा सिङ्की मात्र बनायो भन्ने हुन्छ साथीहरू होइन। यो भिडियो बनाउन धेरै गाह्रो हुन्छ, त्यही भएर यस्तै अर्गानिक भिडियोहरू हजुरलाई अवश्य पनि मनपर्छ भने लाइक कमेन्ट सेयर। अनि जानुभन्दा पहिले अब हजुरलाई जबरजस्ती भनेर त हुँदैन, हजुरलाई अब मेरै भिडियो चाहिँ मन परिसकेपछि हजुरहरूले हेर्ने हो अनि लाइक कमेन्ट सेयर पनि गर्ने हो होइन। त्यही भएर यदि राम्रो लाग्छ भने फेरि पनि भन्न चाहेँ मेरो पेजलाई फलो गरिदिनु होला पनि भन्न चाहेँ। अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि छेउमा रहेको बेल आइकनलाई पनि टच गरिदिनु, घन्टी बजाइदिनु भयो भने अरू भिडियो आगामी दिनमा रहेका अरू भिडियो अरूले हेर्नुभन्दा पहिला तपाईँहरूले फर्स्टमा हेर्न पाउनुहुनेछ। यो घन्टीलाई थिच्नुभयो भने त्यो हो फाइदा। अनि ल साथीहरू, धेरै नबोल्दै, धेरै बोल्छु म फेरि प्यार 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 होइन साथीहरू, यस्तै हो, अलिकति बोल्नु पनि पर्छ होइन। बोल्नेको मकैको पिठो पनि बिक्छ, नबोल्नेको चामलको पिठो बिक्दैन भन्ने भने झैँ अलिकति त तेल त लगाउनै पर्यो साथीहरू होइन त। त्यो भएर अब यस्तै हो गाउँघरको हाम्रो अब यो चलन चल्ती होइन। अब सिन्कीहरू लगायतका विविध किसिमहरूको चिजहरू पाउँछ गाउँघरमा। सो ल ढिला नगरिकन अब कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै यो सानो भिडियोबाट बिदा हुने अनुमति दिन्छु। हस् त, नमस्ते, बाई बाई, टेक केयर।